खादा माला नलाउने भनेर घोषणा गरे। जम्मै मान्छे रिसायो, बल्ल बल्ल एउटा मन्त्री बनाएको, खादा माला पनि नलाउने, नापिने। अनि त्यसपछि 2 दिनपछि ल आउनु, खादा माला नल्याउनु, खादा माला किन्ने पैसा चाहिँ त्यो बाकसमा लागि एउटा बाकस राख्यो। बाकसमा राखेको त हेर्नुहोस् पैसा त 7 दिनमा त प्रदेश बनाउँछ र देश बनाउँछ। माथिको सरकार यसैले चलाओस् 5 वर्ष अघि भनियो के कारणले, त्यो कारणले तर सच्चिएर। तर प्रदेश सरकार अब पुरानोलाई नदिउँ, 40 वर्ष चलायो, अब नयाँ श्रम संस्कृति पार्टीलाई प्रदेश सरकार र स्थानीय सरकार दिनुहोस् हजुर भन्दै जनतामा जाउँ। उसैलाई दियो भने ऊ अझै तानाशाह हुन्छ, कसैलाई टेर्दैन उसले, कसैलाई आँखा झिल्काउनु दिँदैन, सास फेर्नु दिँदैन। त्यसकारण हामीलाई चाहियो हामी श्रम गरेर, श्रम थपेर, सिर्जना थपेर यो देश बनाउँछौँ भनेर देशभरि हामी जाउँ र पुरानो साथी, पुरानो पार्टीमा काम गर्ने राम्रा मान्छेहरूलाई पनि अपिल गरौँ, अब त अति हो, आउनुहोस् हाम्रो पार्टीमा। तपाईँ जस्तो सूचीकारहरू हाम्रो पार्टीमा चाहिएको छ। कहिले कम्युनिस्टको झन्डा, कहिले काङ्ग्रेसको झन्डा, कहिले रुखमा भोट, कहिले सूर्यमा भोट, कहिले हस्याटरमा नआएको धेरै वर्ष भयो, अब छोडिदिउँ, यो धर्म होइन, आउनुहोस् भनेर अपिल गर्दैछौँ। आजको यो बैठकले तपाईँहरूको जिम्मेवारी, चाहना, रुचि र आवश्यकता अनुसार पक्का पनि विभाजन हुनेछ र आउँदो बैठक योभन्दा पनि भव्य, योभन्दा पनि शानदार, अर्को उचाइमा, अर्को जोस, अर्को जाँगरसहित आँखामा सपना, मनमा उत्साह बोकेर भेट्नेछौँ। जय श्रमदान। तर प्रकृति त हामी प्रकृति नै हो, प्रकृति जस्तै हामीले पार्टीको पनि संरचना बनाउनु पर्नेछ। अहस्तक्षेपकारी क्या, त्यही भएर प्रकृति सिद्धान्त लिएको नि त। मुखमा एउटा व्यवहार गर्दा फेरि पत्याउँदैन, हामी फेरि जलै भिरेको जोगी जस्तो भन्छ। प्रकृतिमा कस्तो छ भने जुनले घामलाई हस्तक्षेप गर्दैन प्रकृति। यो शरीर हाम्रो प्रकृति हो, मुटुले फोक्सोमाथि हस्तक्षेप गर्दैन, मृगौलाले मुटुमाथि हस्तक्षेप गर्दैन, आफै आफै चल्छ, आफ्नै सहअस्तित्व छ र स्वस्थ शरीर छ। यस्तै हामीले देशको पनि संरचना बनाउँछ, पार्टीको पनि। संस्कृति भनेको कुरा पुरानो सडेगलेको संस्कृतिलाई बचाउने कुरा होइन, यो गलत कुरा हो। नयाँ संस्कृति निर्माण गर्ने, संस्कृतिको जगमा सभ्यता निर्माण गर्दै जाने हो। आज जस्तै श्रम संस्कृति पार्टीले नयाँ संस्कृति बसाएको छ, तपाईँलाई थाहा छ? जीवन्त अभ्यास त छ यहाँ। काङ्ग्रेसले 70 वर्षको जीवनमा जय नेपाल है भन्ने संस्कृति बसाए, जय नेपाल। कम्युनिस्टहरूले 100 वर्षको जीवनमा लाल सलाम लाल सलाम भन्ने ल्यायो। हाम्रो 5-6 महिनामा जय माटो भन्ने आयो, झनै झनै कम्युनिस्ट जस्तै छ है त्यसको त जय माटो। काङ्ग्रेसले आफ्नो नेतालाई दाई भन्छ, कम्युनिस्टले आफ्नो साथीलाई कामरेड भन्छ, यो पार्टीले आफ्नो साथीलाई श्रमदाता भन्छ। संस्कृति त नयाँ बसाइसक्यौँ त हामीले, यसको निरन्तरता दिनु पर्यो हामीले। प्रवृत्ति पनि नयाँ नयाँ प्रवृत्तिमा हामी जानु पर्यो। संस्कृति हामी फेरि नयाँ संस्कृतिको कुरा गरिरहेको छौँ, हामीले पुरानो संस्कृतिलाई निरन्तरता दिनेछौँ क्या, पुरानो संस्कृतिलाई। मैले मन्त्री हुँदाखेरि खादा माला नलाउने भनेर घोषणा गरेँ, जम्मै मान्छे रिसायो, बल्ल बल्ल एउटा मन्त्री बनाएको, खादा माला पनि नलाउने, नापिने। अनि त्यसपछि 2 दिनपछि ल आउनु, खादा माला नल्याउनु, खादा माला किन्ने पैसा चाहिँ त्यो बाकसमा लागि एउटा बाकस राख्यो। बाकसमा राखेको त हेर्नुहोस् पैसा त 7 दिनमा त 7 लाख भएछ, 7,00,434 रुपियाँ भएछ। मैले पहिला मन्त्रीहरूले देखेको थिएँ, 5000को फुल लिएर टक्राउने, यस्तो खालको फोटो पनि उता मेल्टाइदियो, अर्थ भयो त त्यो। अनि 7,00,434 रुपियाँ पैसा जम्मा भएछ 7 दिनमा। एउटा मन्त्रीले 7 दिनमा 7 लाखको खादा लगाउँछ भने देशमा मन्त्री कति होला? सांसद कति छ? प्रदेशमा पनि मन्त्री छ, वडा अध्यक्षसम्मले लगाउँछ, सेना, प्रहरी, न्याय क्षेत्रका सबै मान्छेले लगाउँछ सरुवा बढुवामा। अनि फुल चाहिँ कहाँबाट आउँछ? फुल र खादा चाहिँ एक वर्षमा बाहिरबाट 4 अरबको आउँछ नेपाल, 4 अरबको। अनि हामी देशभक्ति कुरा गर्ने, देशभक्ति संस्कृतिको कुरा गर्ने, फेरि त खादा र माला लगाएर विदेशबाट लिएर फेरि त पुरानै संस्कृतिको निरन्तरता दिने चाहिँ नगरौँ। हाम्रो अध्यक्ष पनि लाउनु मान्नुहुन्न, म त लाउँदै लाउँदैन। यो भनेको संस्कृतिको अवहेलना गरेको होइन, विकृति आयो। मधेसमा त हेर्नुहोस् गयो भने 500 केजीको माला लगाइदियो अरे भनेर समाचार आउँछ।
52 केजीको एउटा लिखुरेलाई 500 केजीको माला लगाइदिएपछि के हुन्छ हालत? त्यो माला बनाउँदा श्रम, शक्ति र सम्पत्ति कतिखेर भयो? फुल बाहिरबाट आएको छ, अनि माला लगाइदिएर तपाईँको समाचार बनाउने, अनि 500 केजीको माला लगाएर यसरी मञ्चमा बसेपछि त त्यो नेता त मान्छे होइन, भगवान् जस्तो अनुभूति गर्ने त। अनि भगवान् र मान्छेको भेट हुन्छ? नेता बिग्रेको जनताले हो, आफ्नो नेता आफै बिगार्ने अनि अहिले सरापेर हुन्छ। गेट बनाउने क्या, 10 लाखको गेट अरे नेता हो, त्यो 10 लाखको गेटले 10 जनालाई के एक एक लाखमा गाई किनिदिएको भए, भैँसी किनिदिएको भए 10 जनाको जीवन टर्थेन। खसी काट्ने, हेलिकप्टर ल्याउने, मक्ख नेता हेलिकप्टर हेर्नु आउँछ जनता, मलाई पो हेर्नु आएको रहेछ भन्छ क्या। गाउँमा त हेलिकप्टर हेर्नु आउँछ, ओहो ठिकठाकै रहेछ, खसीको मासु र भात खाँदो रहेछ, खाजा दही चिउरा खुवाउँदो रहेछ, त्यो पनि एक राति दही, जीवन त गजब रहेछ भन्दै टोटोमा जान्छ नेता। अनि त्यसले जनताको सेवा गर्छ त। आज पनि गाउँको दूरदराजमा जानुहोस्, जुत्ता लगाउनु जान्दैन मान्छे। आज पनि गाउँको दूरदराजमा जानुहोस्, उसले ओढ्ने सिलेको ओढ्नु सकिँदैन। त्यो जनताको स्थिति देखेपछि पो नीति बन्छ त्यो। नेता बिगार्ने त जनतै हो। यो विकृति भयो। जस्तो यो कार्यक्रम हुने हुँदा अब हामीले यो पनि गर्न सकिन्छ, यी सरकारलाई कटाएर के गर्न भन्दा यहाँ त सुकुम्बासीहरू खानु नपाइराखेको होला, एकजना राम्रो टोलबाट ती गरिब मान्छेलाई लिएर यो सबै हाम्रो खादामालाको पैसा 5000 जति बनाएर उसलाई एक बोरा चामल, एक प्याकेट नुन, एक प्याकेट चिनी, एक प्याकेट तेल, ल है आज हाम्रो कार्यक्रम तपाईँलाई सम्मान गरियो भनेर उसलाई सम्मान गरी पठायो भने त जिन्दगीभरि बिर्सिँदैन त हामीलाई। अनि मैले खादा यति लगाएर के पाउँछु, न म पढ्छु सुदन किराँती, सुदन किराँती। त नयाँ संस्कृतिको निर्माण गर्ने बाटोमा जाउँ, रचनात्मक ढङ्गले, कुनै हस्तक्षेपकारी निर्देशन पनि होइन। हामी रचनात्मक पुरानै संस्कृतिलाई निरन्तरता दिने बाटोमा हामी नजाउँ। र अब प्रशिक्षण हो नि त यो, प्रशिक्षण भन्नुभएपछि एकछिन प्रशिक्षण गरेको है। अब दुईटैको सरकार आयो भनेर छक्क परिएको थियो, हाम्रो अध्यक्षले छक्क परे भन्छ नि, यताबाट अर्ना आएछ अरे, यताबाट बाघ आएछ अरे क्या। बाघ र अर्ना झम्का भेट भएको त दुईजनै छक्क परेछ अरे क्या। बाघले कहिले अर्ना नहेरेको रहेछ अरे। अनि बाघ त सिकारी पछि हटेछ अरे क्या, चार पाइला पछाडि हटेर हेरेछ अरे क्या, के हो यो यस्तो अचम्मको भनेर। अब भाग्नु पर्यो पनि डरायो क्या। अनि अर्ना चाहिँ उभिएर उभिएर हेरिरह्यो। अनि बाघले हेर्दै थियो हेर्दै बाघ भाग्ने तरिका त अर्नाले त घाँस पो खायो अरे। घाँस खाएको देखेर त बाघले ए यो त शाकाहारी पो रहेछ, मेरै खाजा पो रहेछ गएर झ्याम्मै मारिहालेछ अरे। दुई तिहाई बहुमतले पनि घाँस खाइसक्यो क्या।